व्यक्तिको नाम नलिनुहोस् पत्रकारज्यू, व्यक्तिको नाम लिँदै नलिनुहोस्, किनभने एउटा छ नि एउटा छोरोले आमाको मर्म र छ नि आमाको गर्भ र छ नि नौ धारा दुध खाएको छ नि बुझ्दैन, सेलिब्रेटी भएर छ नि एउटा आमालाई हेर्नु सक्दैन भन्ने छ नि, त्यो चिज र त्यो पाटोमा हामीले कुरै नगरौँ क्या।
चान्चुने मान्छे चान्चुने टिकटकर होइन नि त। कसरी हुन्छ? स्टार हुन्, स्टार हुन्।
को जुन आँसु र छ नि नौ धारा दुध र छ नि 9 महिना कोख नबिर्सिनु भन्ने छ नि सुझाव सन्देश हो होइन। त्यो भएर छ नि म एउटा छ नि नेपाली होइन, आम नेपालीपन र छ नि नेपाली भएको हैसियतले म अङ्कल पर्ला, म दाई पर्ला होइन, नेपालीको हिसाबले। त्यो भएर छ नि ती पाटोमा छ नि त्यो टिकटकर सेलिब्रेटीको पाटोमा चाहिँ नजोड्नुहोस्, किनभने यताका 2072 सालमा कहाँ कहाँ बाँडे भने, कोरोनामा के गरे भने, टिकटकरबाट चाहिँ पैसा बाँडे, त्यो मलाई थाहा भएन, नामै नलिनुहोस् भने होइन, नाम पत्रकारज्यू यदि छन् तपाईँ गर्छ भने उहाँहरूसँगै गर्नुहोस् होइन।
तपाईँले भनिदिनु न, मैले प्रश्न सोधेँ, तपाईँ नबोल्ने,
मैले के सोचेँ भने म के कुरा गर्न चाहन्छु भने जस्तो अहिले नेपाल सरकारले होइन जुन चाइनामा ताल हिमताल छ नि जम्मा ए सुन, त्यो बिहे गर्यो पहिलो गयो यस्तो यस्तो नसोध्नुहोस् मलाई, त्यो नसोध्नुहोस्, कहाँ भोकै भयो कहाँ नाङ्गै भयो कहाँ छ नि गर्नु पर्थ्यो नि त भने, हतार त बिहे गर्नु छ नि ऊ हुने, अनि यहाँ डिभोर्स भयो ऊ भयो, हाम्रो छ नि त्यस्तो कुरा हामीले ल्याएको छौँ।
म आउँछु, म त्यसमा उहाँले के गर्नु पर्थ्यो भनेर। तपाईँ विवाहित हो
अनि गायक सेलिब्रेटी यो त्यो भयो भने चाहिँ त्यो डिभोर्सको कुटेको पिटेको खाएको सबै भन्नु अरू दुईजना कुरा हो, उहाँहरूको दुईजना कुरा, म त्यो विषयमा जानै चाहन्न।
अहिले पूर्व सम्बन्ध विच्छेद, सुन्नु न,
विवाह गर्ने बेलामा म थिएन, उहाँहरू कोर्ट म्यारेज गर्ने बेलामा म थिएन कि म जन्ती गएर छ नि म छ नि लमी भएर छ नि दुवैजनालाई चाहिँ ल तिमीहरू बिहे गर है, तिमीहरूको छ नि यसो दम्पति जीवन छ सुखमय रहोस् भनेर मैले गरेर छ नि म त्यहाँ भए पो भने यो प्रश्न नगर्नुहोस् न।
सम्बन्ध विच्छेद भइसक्यो। अनि तपाईँ प्रश्नै नसुनिदिने के?
ए पत्रकार, यो प्रश्न नगर्नुहोस्। त्यो चाहिँ पत्रकारज्यूलाई भन्ला होइन, तपाईँको त नाता पनि नजिकै पर्ला होइन, त्यो भएर छ नि मलाई चाहिँ त्यो प्रश्न गरेन। किन दिन दुखी गरिबलाई म यहाँ भित्र भए पनि बाहिर जुन छ नि रुएर डोरी बोकेर बिख खानु आँट्नेलाई छ नि आफूहरूले छ नि हेर्ने, ती गरिबलाई बचाउनु पर्छ। हामी प्रधानमन्त्री बन्न र छ नि मन्त्री बन्न हिँडे होइनौँ।
गरिबलाई बचाउनु पर्छ भने
हामी ब्याङ्क वित्तीय लघुवित्त सहकारी मिटर ब्याजको जुन ज्यादती गरेर होइन, नीति नबनाएर हामीले ऋण खाएका छौँ, तिर्छौँ होइन, तर हामीले समय दिनुहोस्, अवधि दिनुहोस्। तपाईँको छ नि ब्याज महँगो भयो, छिमेकी देशको जस्तो 5% बनाऊ, बाघ सालको रुखमा छ नि पुरा छ नि सुसाइ बसेको छ।
उत्तर लामो आयो क्या तपाईँको?
को हो थाहा छ?
को?
दीपक मनाङ्गे, चिन्नुभयो होला नि सांसदज्यू।
चिनेको छु।
दुईजना छ नि भेट हुन्छन्, टक्क कुरा गर्छन् होइन, पुरा छ नि एकदम छ नि गरिबलाई बचाउँछु, नीतिगत न्याय दिन्छु।
भन्छ दुईजना यस्तै। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
किन के भयो टाउको त्यसरी राख्नुभयो?
होइन किन टाउको दुख्नु नि?
टाउको दुख्यो? दुखेछ?
छैन, किन टाउको दुख्नु नि?
ए त्यो त अलिकति स्याड हुनु जस्तो लाग्यो। ओके, म विषयवस्तुतिरै लाग्छु है। केही दिन अगाडि मात्रै आयुष र एलिजेले काठमाडौँ जिल्ला अदालतबाट चाहिँ विवाह गरे। यसप्रति यहाँको धारणा के छ र त्यो विवाह चाहिँ पट्टिको यहाँ खुसी व्यक्त हुनुहुन्छ कि अथवा दुखी?
अब विवाह भन्ने कुरो छ नि वरलाई वधु, वधुलाई वर चाहिने कुरै हो, यो सत्ययुगदेखि नै चल्दै आएको होइन। र छ नि त्यो चाहिँ अब टिकटकर सेलिब्रेटीको लागि छ नि त्यो चिज चाहिँ मलाई छ नि त्यसको म त्यति चासो पनि छैन, किनभने यहाँ अहिले 46 लाख होइन 45 लाख गरिब पीडितहरू छ नि रुएर पेट्रोल छिटेर छ नि प्रेमाचार्यले आत्महत्या गरे बानेश्वर छेउमा होइन, यस्तै गरी कति बिख बोकेर हिँडेछ भनिदिन्छ नि।
होइन, आयुष र एलिजे पनि चान्चुने मान्छे चान्चुने टिकटकर होइन नि त।
अब यतिका व्यक्तिको नाम नलिनुहोस् पत्रकारज्यू, व्यक्तिको नाम लिँदै नलिनुहोस्, किनभने एउटा छ नि एउटा छोरोले आमाको मर्म र छ नि आमाको गर्भ र छ नि नौ धारा दुध खाएको छ नि बुझ्दैन, सेलिब्रेटी भएर छ नि एउटा आमालाई हेर्नु सक्दैन भन्ने छ नि त्यो चिज र त्यो पाटोमा हामीले कुरै नगरौँ क्या।
कसरी हुन्छ? स्टार हुन्, स्टार हुन्।
किनभने भोलि छ नि फेरि मलाई पनि फेरि गाली गर्ने आउँछन्, कमेन्ट गर्ने आउँछन् होइन।
तपाईँ माथि त उर्लिन्छन् एलिजे र आयुषको फ्यानहरू।
त्यस्ता उर्लिने कुर्लिने छोडिदिने। यहाँ छ नि सुनकोसी र भोटेकोसी उर्लेर छ नि उहाँ मितेरी खोला पुल भत्काएर छ नि भेलबाडी आउँदा त केही भएन। उर्ले के को उर्लिनु भने देशको परिस्थिति नहेर्ने पत्रकार जीवन छ नि उर्लिने कुर्लिने।
अनि विरोध चाहिँ किन गरे तपाईँले? के म कुरै लाउँछ?
विरोध म किन गर्नु भने म विरोध गरेको छैन।
अनि विवाह गरेछ खुसी छु भन्नु पर्यो नि त।
वरलाई वधु चाहिन्छ, वधुलाई वर चाहिन्छ, मैले अघि नै भने होइन।
होइन, नेपालीको नाम चिनायो नि त।
आधिकारिक पाकिस्तानको एउटा छ नि चेलीले होइन, पाकिस्तानको छोरी नेपालमा बुहारी भएर छन् जिल्ला अदालतमा गएर छ नि विवाह गर्नु भने त हामी त आम नेपालीले त धन्यवाद दिने हो।
अन्तर्जातीय विवाह हो।
तर आमाको जुन आँसु र छ नि 9 धारा दुध र छ नि 9 महिना कोख नबिर्सिनु भन्ने छ नि सुझाव सन्देश हो होइन। त्यो भएर छ नि म एउटा छ नि नेपाली होइन, आम नेपालीपन र छ नि नेपाली भएको हैसियतले म अङ्कल पर्ला, म दाई पर्ला होइन, नेपालीको हिसाबले। त्यो भएर छ नि ती पाटोमा छ नि त्यो टिकटकर सेलिब्रेटीको पाटोमा चाहिँ नजोड्नुहोस्, किनभने हामी बैङ्क वित्तीय सुन्नु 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 पत्र होइन, सुन्नुहोस् न भने
तपाईँ सेलिब्रेटी मान्नुहुन्न? सुन्नु न, तपाईँ सेलिब्रेटी मान्ने कि नमान्ने प्रश्न मेरो यो, तपाईँ सेलिब्रेटी मान्ने कि नमान्ने आयुष र एलिजालाई
यहाँ चाहिँ त्यो 45 लाख 46 लाख यहाँ मर्न लागेको छ। अब त्यो चाहिँ छ नि बचाउने नबचाउने भन्ने कुरो चाहिँ अब सेलिब्रेटी मान्ने नमान्ने, किन मान्नु सेलिब्रेटी भने?
मान्नु न तपाईँ।
मान्दैन म।
तपाईँ आयुष र एलिजेलाई सेलिब्रेटी नमान्ने?
यो पाटैमा नगइदिनुहोस् पत्रकारज्यू। म दुई हात जोडेर चाहिँ म बिन्ती गर्न चाहन्छु होइन, र विवादित कुरामा होइन कि देशको व्यथिति, देशको जुन अहिले छ नि नेपाल एसियाको छ नि तेस्रो मुलुक गरिब देश बनाइराखेको छ, यसमा चाहिँ जोरदार आवाज हो। बैंक वित्तीय लघुवित्त सहकारी मिटर ब्याजी छ नि राष्ट्र बैङ्क र नेपाल सरकारको अर्थनीतिबाट छ नि एउटा कार्यनीति बनाउनु पर्यो होइन। आम नेपाली छ नि झुन्डिने झुन्डिने आत्महत्या गर्छ होइन, त्यो पाटैमा नजानुहोस् प्लिज, त्यो पाटैमा नजानुहोस् होइन।
होइन, मैले नबुझाएँ सांसद। सुन्नु न, सुन्नु, पाटो कसरी पाटो नजानु? तपाईँले आफूले आफूलाई सामाजिक अभियन्ता भन्ने होइन, जसले देश र जनताको लागि भूकम्प, म सोध्छु प्रश्न, भूकम्पमा त्यत्रो जाजरकोटमा भूकम्प आउँदाखेरि आयुष र एलिजेले त्यत्रो खाद्यान्न वितरण गरे, त्यो तपाईँले नदेख्ने, तपाईँले के गर्नु भएको छ?
होइन होइन मैले म आफैलाई भनेको छु नि, मलाई छ नि, मलाई भनेको छु। तेरका 2072 सालमा कहाँ कहाँ बाँडे भने, कोरोनामा के गरे भने, टिकटक डरबाट चाहिँ पैसा बाँडे, उहाँको थियो गएर बाँडिदियो। हामी पनि छ नि
अनि तपाईँले के गर्नु भएको छ त भन्नुहोस् न त। खालि तपाईँले त्यस्तो 72 साल कतिवटा आइसक्यो भन्नुहोस् त।
भनेपछि हामीले गरेको चाहिँ देख्नै भएको छैन। तपाईँले चाहिँ नि 100को डाटा सहित अनि चाहिँ कति चामल बाँड्यो र कति बोरा बोक्यो यो काँधमा भने आफै बोकेर गरेको तपाईँलाई चाहिँ नि दिउँ फोटो
दिनुहोस् न छ भने।
हो। त्यो भएर चाहिँ नि एउटा चाहिँ टिकटकर सेलिब्रेटी र चाहिँ नि
तपाईँ मान्नुहुन्न त्यसो मलाई।
नमान्ने भन्ने कुरा मैले गरेको छु, त्यो पाटोमा म पर्दिनँ। म यातायातको चाहिँ व्यतिथि, जस्तो यातायातको चाहिँ पहिचान सम्पदा देवनगरी बेचिनु भएन, बेचिनु भएन।
कसरी पहिचानको कुरा गर्नु तपाईँ? कसरी पहिचानको कुरा गर्नु?
अङ्कमा छ नि नेपाली नम्बर राख्नु पर्यो, नेपाली नम्बरमा जेपिएस।
तपाईँ आयुष र एलिजेको अन्तर्जातीय विवाहलाई स्वीकार्नु हुँदैन भने तपाईँले कसरी पहिचानको कुरा गर्नुहुन्छ?
सुन्नुहोस् न फेरि, तेर्का फेरि त्यही उछल्दैन, केटाकेटीकोमा नजानुहोस्। कताको चाहिँ पूर्वतिरको एउटा मिडियाले चाहिँ खालि श्रीमती पहिलो गयो यसले यो ल्यायो भन्ने कुरा चाहिँ यहाँ नगर्नुहोस् मलाई है। सत्य यथार्थमा देशको बारेमा चाहिँ गर्ने भए गर्नुहोस्, क्यामेरा तेर्साउनुहोस् होइन, होइन छ नि व्यक्तिको नामै लिएर नगर्नुहोस् भने, मेरो नाम पनि लिनु पर्दैन।
अनि तपाईँले पहिचानको कुरा गर्ने मान्छेले अन्तर्जातीय विवाहको कसरी व्यक्ति हुन्छ? आयुष र एलिजे सेलिब्रेटी हुन् 3 करोड नेपालीका।
हो पत्रकारको होला, पत्रकारले गर्ला।
त्यो 3 करोडमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँ नमान्ने सेलिब्रेटी
ए भनेपछि त्यो बैङ्क वित्तीय लघु वित्त ज्यादतीको बारेमा चाहिँ त्यो झुन्डेर बिखाएर मऱ्यो, त्यो चाहिँ बचाएर दिएको होस् न गरेछ नि। यो जुन अहिले जुन वित्तीय जुन शोषण होइन, जुन ज्यादती गरेको, हामी त छ नि 45 लाखलाई झन् अहिले ब्ल्याक लिस्ट भनेछ, मान्छे फोन गरे गरेछ, यहाँ लिलाम भनेछ होइन। 45 लाखलाई चाहिँ सुकुम्बासी लिलाम बनाएर यहाँ चाहिँ नेपालै रहला कि नरहला होइन, नेपाल त रहला तर गरिब 45 लाख त रहँदैन नि त भन्नु।
भनेपछि तपाईँ, मैले प्रश्न भनेपछि तपाईँ आयुष र एलिजीले जति पनि ब्याङ्क वित्तीय पीडितबाट छन् तिनीहरूको ऋण तिर्दियो भने चाहिँ तपाईँ तिनीहरूलाई सेलिब्रेटी मान्ने त्यसो भए?
उनीहरूलाई मैले तिर्नु भनेछ।
होइन, तपाईँ
नेपाल सरकार र अर्थनीतिमा छ नि कार्यनीति र चाहिँ व्यवस्थापनमा राखौँ भनेछ। सेलिब्रेटीको टिकटकरमा हेर्नु त पोखराको छ नि के नाम खड्का, कहिले कहिले छ नि राम्रो गर्नुहुन्छ। यता पूर्वतिर छ नि कमल थापा छ, राम्रोलाई हामीले राम्रै भनेछ त,
भनेपछि आयुष र एलिजीले केही काम गरे छैनन्।
त्यो मलाई थाहा भएन, नामै नलिनुहोस् भने होइन नाम पत्रकारज्यू यदि छन् तपाईँ गर्छ भने उहाँहरूसँगै गर्नुहोस् होइन।
तपाईँले भनिदिनु न, मैले प्रश्न सोधेँ, तपाईँ नबोल्ने।
मैले के सोचेँ भने म के कुरा गर्न चाहन्छु भने जस्तो अहिले नेपाल सरकारले होइन जुन चाइनामा ताल हिमताल छ नि जम्मा, ए सुन्नु न भने
म आउँछु, म त्यसमा पनि आउँछु, भन्नु न, म आउँछु। मैले प्रश्न अर्को सोधिरहेको छु, तपाईँले अर्कै प्रश्न
नामै नलिनुहोस् भनेको छु मैले।
ल ठिकै छ, मैले टिकटकर आयुष र एलिजेको नाम लिन्न, तर एलिना चौहानको त नाम लिन पाइयो नि त।
होइन म चिन्दिनँ भने, म चिन्दिनँ भने होइन, म चिन्दिनँ भने कसले
तपाईँ नेपालको ख्यातिप्राप्त गायिकालाई नचिन्ने? तपाईँ गीत सुन्नुहुन्न? तपाईँ गीत सुन्नुहुन्न?
किन गीत चाहिँ स्वतन्त्र त हो होइन, त्यो भने छ नि आम देश विदेशदेखि छ नि होइन छ नि अब
तपाईँ एलिना चौहानलाई चिन्नुहुन्न? फोटो फ्रीमा भन्ने गीत सुन्नु भएको छैन तपाईँले?
ए तर गीत सुनिन्छ हिँड्छ, यहाँ पीडित बचाउनु हिँड्छ, त्यो गीत सुन्नु भ्याउँछु र मैले भने।
म प्रश्न सोध्छु कि,
यहाँ मेरा चालकहरू चाहिँ भोकभोकै बसेछ छ नि, यहाँ दबाई मागिरहेको छ 200-300 चालकमा चाइनाको केरुङको छ नि, केरुङमा।
मैले प्रश्न सोध्छु कि सानो सर, मैले
अनि म चाहिँ त्यो गीत सुन्नु त्यो व्यक्ति चिनेर हिँड्नु पर्ने भने।
उहाँलाई अन्याय भएको छ,
घरि तपाईँ टिकटकरमा लानुहुन्छ, घरि चाहिँ गायकमा लानुहुन्छ, विशेष यथार्थमा रहेर छ नि सानो छ नि प्रश्न गर्नुहोस् होइन, त्यो दायाँ बायाँ छ नि
उहाँलाई अन्याय भएको छ, उहाँ कलाकार हो, देशको गहना, उहाँलाई अन्याय भएको छ।
गीत गाइ हिँड्नुहोस् न त, कसले रोकेछ र?
पूर्व श्रीमानले सुन्नु न, पूर्व श्रीमानले
म समझ ए तेरो फेरि तपाईँ चाहिँ ए तेरका मैले अघि त्यो पूर्वतिर कुन चाहिँ छ नि त्यो बुढी पहिलो गयो कहाँ गयो के गयो खुब निकाल्थ्यो, उहाँसँग तपाईँ चाहिँ नि उ गर्नु होला, त्यो यो कुरा पटक्कै नगर्नुहोस् होइन।
होइन, पूर्व श्रीमानले प्रश्न त पहिला पुरा सुन्नुहोस्, एकदम विषय देशकै विषय हो, देशकै विषय हो यो।
विषय र देशको विषय पत्रकारज्यू भनिरहेको छु मैले, देशको विषयमा व्यथितिमा कुरा गर्नुहोस्।
उहाँलाई पूर्व श्रीमानले सुन्नु न, प्रश्न त पहिला पुरा सुन्दिनँ।
को पहिलो गयो को कहाँ गयो ए तेरका ए तेर तपाईँ प्रश्न श्रीमानले मात्र श्रीमती काट्यो, तपाईँहरूको फ्यामिली छ नि खिचेछ, ती तिनजना छ नि श्रीमती काट्यो, मान्छे काट्नु पाउँछ भने यो ठिक छ, मन परेन बुढी बुढी छोडिदियो हुन्थ्यो।
पूर्व श्रीमानले हिंसा भयो भनेर बोल्दै हुनुहुन्छ।
हो त्यस्तो क्यामेरामा ल्याउनुहोस् न, त्यस्तो छैन व्यथिति ल्याउनुहोस् न।
मैले भनी प्रश्न सोधिरहेको छु,
अब यहाँ गीत गाउने, डान्स गर्ने होइन, आइडियल खेल्ने अनि टिकटकर छ नि टिकटकमा छ नि सेलिब्रेट हुने, के प्रश्न गरिरह भने? अरे तपाईँले चाहिँ मसँग प्रश्न छ नि देशको बारेमा गर्नुहोस्, यातायातको बारेमा गर्नुहोस्।
प्रश्न सुन्न, मैले प्रश्न
ए तेरो कम्बोडियामा चाहिँ 32.5 अरब राखेको चाहिँ कुरा गर्नुहोस् न।
म सोध्छु, सुन्नुहोस् है, म प्रश्न सोध्छु। एलिना चौहान भनेको देशको गहना हुन्।
राष्ट्रपतिलाई सुन्नुहोस्, राष्ट्रपतिले छ नि 1 अरब 77 करोड 10 लाख छ नि वर्षमा खान्छ गरिब जनताको।
सुन्नु न, एलिना चौहान प्रश्न सोध्छु त त्यो भने, एलिना चौहान भनेको कलाकार, देशको गहना हुन्।
हो यस्तो प्रश्न गर्नुहोस्।
उनलाई पूर्व श्रीमानले जुन पहिला ज्यादती गरेकी थिइन् त्यही भएर उहाँले सम्बन्ध विच्छेद गर्नुभयो। उहाँलाई अन्याय परेछ, तपाईँ नबोल्ने भने अनि आफूले आफूलाई तपाईँ सामाजिक अभियन्ता भन्नुहुन्छ, कस्तो खालको अभियन्ता भने तपाईँ?
ए तेरो चाहिँ म छ नि त्यो छ नि डिभोर्स गर्यो बिहे गर्यो त्यो पाटोको परिन भने हाम्रा छ नि गायक देशप्रति नारायण गोपाल हार्दिक श्रद्धाञ्जली सम्झन्छु, उहाँले पनि गीत राम्रै गर्दै गएर चाहिँ भोलि छ नि राम्रो गायक भयो भने हामीले छ नि एलिना चौहान बहिनीलाई चाहिँ सम्मान गर्छौँ। अनि फेरि डिभोर्स गर्यो बिहे गर्यो के हो क्या यो भने?
उहाँलाई अन्याय भएको छ नि त अहिले।
यो अनि अन्याय चाहिँ कसले न्याय दिन्छ त्यहाँ जानुहोस् न।
मैले त्यही त प्रश्न थपिरहेको छु, उहाँले के गर्नु पर्थ्यो भनेर।
त्यो बिहे गर्यो पहिलो गयो यस्तो यस्तो नसोध्नुहोस् मलाई, त्यो नसोध्नुहोस्। कहाँ भोकै भयो, कहाँ नाङ्गै भयो, कहाँ छ नि शोषण भयो।
तपाईँ विवाहित मान्छे होइन? सुन्नु, तपाईँ विवाहित मान्छे होइन? तपाईँ घरमा श्रीमती छ होइन?
अनि के गर्नु त, के गर्नु त, डोकामा बोकेर हिँड्नु? डोकामा बोकेर हिँड्नु? ए मेरो बिहे भयो भनेर चाहिँ पञ्चबाजा बजाउनु पर्ने यहाँ
अनि इज्जत त दिनु पऱ्यो नि श्रीमतीलाई, इज्जत माया दिनु पर्यो।
कस्तो? किन चाहिँ सधैँ दुःख दिएर किन? त्यो त मेरो पर्सनालिटी कुरा हो। त्यो चिज छ नि भयो, त्यो चिज चाहिँ भोलि चाहिँ बाहिर
त्यही त मैले सुन्नु न, त्यही त प्रश्न मैले जोडेको थिएँ। एलिना चौहानलाई त्यो श्रीमानले दिएनन्, पूर्व श्रीमानले।
के दिएन?
उहाँले त्यही भएर पूर्व श्रीमानको बारेमा सामाजिक सञ्जालमा मलाई उहाँले दुर्व्यवहार गर्नुभयो।
ए तेर्का हेरेर बिहे गर्नु पर्थ्यो नि त भने। हतार त बिहे गर्नु छ नि ऊ हुने, अनि यहाँ डिभोर्स भयो ऊ भयो, हाम्रो छ नि त्यस्तो कुरा हामीले ल्याएको छौँ। अनि गायक सेलिब्रेटी यो त्यो भयो भने चाहिँ त्यो डिभोर्सको, कुटेको पिटेको खाएको सबै भन्नुपर्ने।
अहिले पूर्व श्रीमानको बारेमा चरित्र हत्या गर्दै हिँड्नु भएको छ एलिनाजी, त्यही भएर मैले तपाईँलाई प्रश्न सोधेको कारण यो उहाँले आफ्नो पूर्व श्रीमानको बारेमा चरित्र हत्या गर्दै अहिले सामाजिक सञ्जालमा बोल्दै हुनुहुन्छ।
कसलाई कसले कसले भने? उहाँहरू दुईजना कुरा हो, उहाँहरूको दुईजना कुरा।
सम्बन्ध विच्छेद, सुन्नु न,
म त्यो विषयमा जानै चाहन्न।
सम्बन्ध विच्छेद भइसक्यो।
विवाह गर्ने बेलामा म थिएन, उहाँहरू कोर्ट म्यारेज गर्ने बेलामा म थिएन कि म जन्ती गएर छ नि म छ नि लमी भएर छ नि दुवैजनालाई चाहिँ ल तिमीहरू बिहे गर है, तिमीहरूको छ नि यसो दम्पति जीवन छ सुखमय रहोस् भनेर मैले गरेर छ नि म त्यहाँ भए पो भने।
अनि तपाईँ प्रश्नै नसुनिदिने के, तपाईँ प्रश्नै नसुनिदिने।
यो प्रश्न नगर्नुहोस् न ए पत्रकार, यो प्रश्न नगर्नुहोस्। तपाईँ चाहिँ यातायातको चाहिँ विषयमा गर्नुहोस्, राज्यको व्यतिथिमा सुन्नु न छ नि, यहाँ देश बेचिएछ, सिमाना मिचिएछ, जताततै छ नि प्रहरी प्रशासनले छ नि यहाँ छ नि केही छ नि न्याय दिएको छैन।
होइन, म आउँछु यातायातमा, तपाईँले प्रश्नै नसुनिदिने। सुन्नु न, तपाईँले यस्तो सिरियस छ,
यस्तो विषयमा गर्नुहोस् न, प्रहरीलाई गएर भन्नुहोस्, चरित्र हत्या गरेर हे तेरो
अनि यति सिरियस कुरा छ, तपाईँ जस्तै अर्को पुरुष यहाँ चरित्र हत्या भइरहेछ, तपाईँ यो विषयमा नबोल्ने भने।
म बोल्दिनँ। ऊ प्रहरीलाई गएर भन्नु, अनुसन्धानमा गएर भन्नु, सिआइबीमा गएर चाहिँ उजुरी दिनुहोस् होइन, नेपाल प्रहरीको छ नि जो त्यो छ नि इलाकामा छ नि गएर दिनुहोस्, जिल्लामा गएर दिनुहोस्।
अनि सम्बन्ध विच्छेद भइसकेकोमा, सम्बन्ध विच्छेद भइसकेको मान्छेको बारेमा बोल्न पाइन्छ कि पाइँदैन भन्दै यति मात्र मेरो प्रश्न थियो कि एउटा महिलाले, सुन्नु न, तपाईँ नबोल्ने, तपाईँ डर लाग्यो, तपाईँ छेरुवा हो,
ए तर छोड्नु, अर्को पाटोमा जान। होइन म बोल्दिनँ भने, मैले बोल्दिनँ भन्नु पाइयो नि, नबोल्ने म किन डराउनु भने? अर्काको विषय किन भन्नु? बुढाबुढीको विषयमा चाहिँ खरेर बोल्दिनँ, नहुने नहुने चाहिँ कुरा गरेर किन बोल्नु?
सम्बन्ध विच्छेद भइसक्यो कसरी बुढाबुढी भन्नु तपाईँ?
ए तेर्का चाहिँ हेरेर बिहे गर्नु पर्थ्यो नि त भने, किन विच्छेद गर्नु? उहाँहरूको पर्सनालिटी कुरा हो, त्यो विषयमा जाँदिनँ क्या म पत्रकारज्यू। ल नभने ऊ हिमपात ए तर भोटेकोशी र सुनकोसीमा मेरो चालक छ नि, तपाईँको 18 जना चालक छ नि, डिब्बामा हरायो, त्यो कुरा गर्नुहोस्।
तपाईँ नबोल्ने त्यसो भए, तपाईँलाई डर लाग्छ त्यसो भए, म डराएको छु भनिदिनुहोस् न। सानोजी सुन्नु न सानोजी, म डराएको छु।
तपाईँको जुन दबाई खानु पाएन, दबाई खानु पाएको छैन, तपाईँहरू म हेर्नुहोस् क्यामेरा बोकेर म दबाई बोकेर जान्छु, पखालो लागेछ त्यहाँ, हैजाले छ नि ज्वरो आएर छ नि बसेछ, हो त्यहाँ जाउँ न उद्धार गर्नलाई।
होइन जम्ला जम्ला जम्ला, त्यो पनि गरौँला, होइन जम्ला त्यो पनि। तपाईँ डराएको हो त्यसो भए त्यो प्रश्नबाट?
यहाँ मेरो चालक मर्न लागेछ, अनि यहाँ छ नि टिकटकरको अनि छ नि गायकको, तपाईँ छ नि यसरी चाहिँ बिहे गर्यो गरेन, के भयो भएन, यो कुरा नगर्नुहोस्, म गर्दिनँ यो बाबा।
होइन तपाईँ कस्तो खालको सामाजिक अभियन्ता भने, आफूले आफूलाई अभियन्ता भन्ने, अनि समाजमा भड्किलो विषयमा प्रश्न सोद्धा तपाईँ रिसाउने।
कस्तो अभियन्ता भने हो होइन, दिन दुखी आपद, दिन दुखी ए तर किन रिसाउने भने रिसाएको छैन म। जहाँ कि सानो पूर्व छाने हिजो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानमा होइन आम जनताको छ नि आवाज बनेर गइरहँदा कति ठाउँ पीडामा छ नि तपाईँहरू नमर्नुहोस्, जिन्दगी एकचोटि लिएर आउने हो होइन। र छ नि मानव छ, मानव छ।
ठिक छ त, मैले प्रश्न जोडेँ। अब म पोलिटिकल प्रश्न सोधेँ है त तपाईँलाई। तपाईँले एलिना चौहानको विषयमा नि डर लागेर बोल्नु भएन होइन?
तरका उहाँ छ नि तपाईँलाई छ नि यिनीहरूमा छ नि स्थान कुहेर छ नि दुङ दुङ गनाएर छ नि एउटा गरिबले छ नि म बाँच्ने बाँच्ने भनेर गर्दाखेरि चाहिँ हामीले त गऱ्यौँ त, दुर्गा प्रसाईले चाहिँ फ्रीमा गरिदिनु भयो त।
होइन, राजनीतिक प्रश्न जोड्दैछु, दुर्गाजीकै बारेमा सोध्दैछु है। तपाईँले जुन तपाईँ धरोटीमा छुटे भए पश्चात तपाईँले यो दिल्ली बजारको कारागारमा गएर दुर्गा प्रसाईलाई भेट्नुभयो?
आफ्नो संयोजक नभेट्नु, जन्म दिने
सिधा प्रश्नको सिधा उत्तर।
बाबुआमा छ नि लाई सेवा सुविधा गर्न नसकी पनि आम 2 करोड 58 लाख नेपाली जनता छ नि मर्नु हुँदैन, झुन्डिनु हुँदैन, बिख खानु हुँदैन, पेट्रोल छिटेर आत्महत्या गर्नु हुँदैन।
भेट्नुभयो?
र नेपाल सरकारको ऐन कानुनमा चाहिँ नीति हो सुन्नु न, त्यो भएर छ नि कर्मको अभिभावकलाई भेट्न जाँदिनँ।
मेरो प्रश्नको उत्तर भेट्नुभयो कि भएन?
के गल्ती गरेको थियो हामीले, के गल्ती गरेको थियौँ?
मैले त गल्ती उहाँको औँल्याएकै छैन नि, अहिले प्रश्न मात्रै सोधिरहेको छु।
होइन हो त्यो गएर भेट्यौ होइन, के भन्नु नि, के भन्नु नि, गरिब दिनदुखीलाई छ नि हेर्नु नछोड्नु ल, तपाईँ छ नि बोल्नै दिनु न।
के भन्नुभयो त उहाँले? प्रतिक्रिया कस्तो थियो? सानो मैले प्रश्न जोड्छु, तब उहाँको उत्तर कस्तो थियो? यस्तो थियो भनेर मैले प्रश्न जोड्न लागेको थिएँ कि सानो तिम्रो धरोटी खुलेको मसँग आएर बस्न पर्दैन थियो भन्ने खालको उत्तर आएन उहाँको।
त्यस्तो चाहिँ पत्रकारज्यूलाई भन्ला होइन, तपाईँको त नाता पनि नजिकै पर्ला होइन। त्यो भएर छ नि मलाई चाहिँ त्यो प्रश्न गरेन, किन दिन दुखी गरिबलाई म यहाँ भित्र भए पनि बाहिर जुन छ नि रुएर डोरी बोकेर बिख खानु आँट्नेलाई छ नि आफूहरूले छ नि हेर्ने, ती गरिबलाई बचाउनु पर्छ। हामी प्रधानमन्त्री बन्न र छ नि मन्त्री बन्न हिँडे होइनौँ।
गरिबलाई बचाउनु पर्छ भने
हामी बैंक वित्तीय लघुवित्त सहकारी मिटर ब्याजको जुन ज्यादती गरेर होइन नीति नबनाएर हामीले ऋण खाएका छौँ, तिर्छौँ होइन, तर हामीले समय दिनुहोस्, अवधि दिनुहोस्। तपाईँको छ नि ब्याज महँगो भयो, छिमेकी देशको जस्तो 5% बनाऊ र जुन जानी नजानी ऋण खाइयो, कोरोनाले यहाँ छ नि थिच्यो 2 वर्ष होइन, हामीले चाहिँ नि खाएपछि कोरोनामा को बेलामा त साउ ब्याज हामीले तिर्यौँ नि त होइन।
उत्तर लामो आयो क्या तपाईँको?
अहिले चाहिँ नि हामीले चाहिँ नि यो कोरोनाले चाहिँ चपेटा पारिसकेपछि त्यो भएर चाहिँ अहिले गाह्रो भएको छ होइन।
कति मिनटमा कुरा गर्नुभयो तपाईँले उहाँसँग?
गरियो 3-4 घन्टा।
तपाईँलाई 3-4 घन्टा दिल्ली बजार कारागारमा तपाईँलाई भेटेर कुराकानी गर्न दिए, यति जनतालाई चाहिँ तपाईँले उल्लु नबनाउनुहोस् न हो सानो चाहिँ।
ए यो आइतबार जाउँ न तपाईँहरू, म किन नदिनु भने कर्मको अभिभावकलाई भेट्न गएको छ।
3-4 घन्टा बोल्न दियो।
हामीले पनि राज्यले छ नि, हामीलाई पनि प्रहार सूचीमा हामीले पनि छ नि
उहाँको अवस्था कस्तो थियो त भनिदिनुहोस् न आम दर्शकलाई, उहाँको अवस्था कस्तो थियो?
एकदम गजब छ। म त तपाईँ यहीँ बस्नुहोस्, हल्लुडेको जरामा
के क्यारिम बोर्ड खेल्दै थिए प्रसाई?
सिंह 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 छ नि पावरले त के क्यारम बोर्ड खेल्ने मान्छे हो र दुर्गा प्रसाई गरिबलाई बचाउने मान्छे हुन्।
त्यहाँभित्र त क्यारिम बोर्ड हुन्छ।
कलियुगको छ नि, कलियुगको जङ्गबहादुर
कि गलैचा बुन्दै थिए भन्नुहोस् न, कि गलैचा बुन्दै थिए कि क्यारिम बोर्ड खेल्दै थिए भन्नुहोस् त?
के गलैचा बन्ने खाल। फेरि तपाईँलाई चाहिँ भोलि बाहिर आयो भने तपाईँलाई चाहिँ जागिर देला बिएमसीमा, उहाँ 7 स्टार होटल बन्दैछन्।
अनि कारागारमा बसेर टाइम पास गर्नको लागि कि त गलैचा बुन्नु पऱ्यो कि क्यारिम बोर्ड खेल्नु पऱ्यो भन्नुहोस् न त।
यतिका यो राज्य नै नीतिमा छैन, सरकार छ सत्य बोल्नेलाई छ नि यिनीहरू गरिबलाई लुट्न चुस्न धुत्न
तपाईँ सत्य बोल्दिनँ, तपाईँ सत्य बोल्दिनँ त दिनचर्या कसरी कटाउनु हुँदो रहेछ उहाँले?
ए मजाले कटेछ। एकजना चाहिँ नि हल्लुडेको रुखमा चाहिँ पावर लिइबसेछ सिंह होइन, अर्कोतिर बाघ सालको रुखमा चाहिँ नि पुरा चाहिँ नि सुसाइ बसेछ। को हो थाहा छ?
को?
दीपक मनाङ्गे, चिन्नुभयो होला नि सांसदज्यू।
चिनेको छु।
दुईजना चाहिँ नि भेट हुन्छन्, टक्क कुरा गर्छन् होइन, पुरा चाहिँ नि एकदम चाहिँ गरिबलाई बचाउँछु, नीतिगत न्याय दिन्छु।
भन्छ दुईजना यस्तै, दुईजना यस्तै भएछन्।
नेपाल यस्तै
के छ नयाँ भनेपछि प्रसाई निस्केपछि स्याल भएर निस्किन्छ नि कहाँ त्यसो भए?
को छ स्यालहरू चाहिँ कहाँ जानुपर्छ त्यो चाहिँ विचार गरे हुन्छ भने। सिंह छ नि हल्लुडेको रुखमा, एउटा सालको छ नि छारीमा बसेर छ नि दुवैले छ नि अहिले छ नि परामर्श गर्दैछन्। बुझ्नुभयो त? चाहन्छु नि कसैको दम थियो, हिम्मत थियो? 11 जना त मैले लगेको पीडितलाई चाहिँ उपचार गरेँ बिएमसीमा, एक पैसा नलिकन गरे होइन।
राम्रो काम गरे खान प्रसाईले।
के मेरो चाहिँ केही पर्छ, नाता पर्छ? अभियानको छ नि माग बोकेर आम गरिब दिन दुखीको छ नि आँसु पुछ्ने छ नि अभिभावक भनेपछि हाम्रो पनि कर्मको अभिभावक हो दुर्गा प्रसाई। त्यो भएर म चाहिँ 3 घन्टा 3 घन्टा 2.5 घन्टादेखि 3 घन्टासम्म बसेँ म त्यहाँ।
कस्तो त्यहाँ 3 घन्टा समय लिनुभयो तपाईँले? ल त्यहाँ उहाँले चाहिँ खानपिन चाहिँ उहाँको कस्तो रहेछ? त्यहाँ के सरकारी भात हो, टङ्गरङ्ग झोल खङ्ग्रङ्ग पानीवाला?
किनभने त्यो खानेकुरामा चाहिँ उहाँ चाहिँ त्यो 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 हिसाबको उहाँ चाहिँ नि क्यान्सर सर्वहारा वर्ग रोगी होइन, जुन उच्च जुन जिल्ला अदालतबाट छ नि उहाँलाई छ नि उपचार गर्न हस्पिटलसम्म छ नि जानेसम्म छ नि फैसला गरेर छ नि जानुभएको छैन।
क्यान्सरलाई त अलि सफा सुग्घर चाहिन्छ, अब कारागार भन्ने बित्तिकै सफा सुग्घर हुँदैन।
सर्वहारा वर्गको रोगी भोलि केही त्रुटि भयो भने होइन, यो त छ नि भोलि मानव जीवन त एकचोटि फर्केर आउँदैन नि, गएपछि गएको हो नि त। त्यो भएर नेपाल सरकारले र जिल्ला अदालतले, सम्माननीय जिल्ला अदालतले चाहिँ गरेको नीतिमा उहाँले चाहिँ त्यहाँ चाहिँ नि पकाएर दियो गरिदियो होइन, उहाँको आफ्नै घरबाटै जान्छ,
ए दुर्गा प्रसाईले घरकै खाना खान्छन्, दाल भात तरकारी घरकै खान्छन्।
फलफुल जान्छ, फलफुल जान्छ, दाल भात तरकारी अब के खानु मन लाग्छ त्यो जान्छ। किन सर्वहारा वर्ग रोगीलाई त बचाउनु छ, यो देशमा चाहिँ गरिबलाई न्याय दिनु छ।
ए भनेपछि कारागारको भात खाँदैनन् प्रसाईले?
आफ्नै घरको भात खाएर सकेन त अनि कारागारको खान्छ त गरिबलाई बचाउने मान्छेले?
ए
अचम्मको छ नि कुरा गर्नुहुन्छ। चौथो अङ्गको मिडिया तपाईँहरू भएर छ नि के कसो छ नि तपाईँलाई छर्लङ्गै थाहा छ, अनि मलाई बुझ पचाइ पचाइ कुरा गर्ने। रसुवाको देखाउनु भने रसुवाको चाइना छेउमा रसुवाको हिमताल फुटेर छ नि डिब्बा गाडीमा चाहिँ चालक बगाएर छ नि 22वटा डिब्बा बगायो।
होइन, भनिदिन पर्यो नि। होइन बगाउँछ त, बर्खामा हिँडेपछि बगाउँछ।
नयाँ च्याची सरकारले दिन नदिने, ए बगाओस् भने ए त्यो ती हाम्रा चालकको छ नि मानव जीवन छैन, उसको छ नि श्रीमती बालबच्चा छैन, दैवी प्रकारले बगाएर जाँदाखेरि पाल्नु पर्दैन। अनि हिमताल फुट्यो भनेर छ नि 5-4 बजे नै छ नि चाइना सरकारले यो गरेछ। यहाँ छ नि 9-10 बजीसम्म पनि छ नि यहाँको सरकारले के नबज्यो।
मैले तपाईँलाई फेरि
अनि सुन्नुहोस् न सुन्नुहोस्, त्यो गरेर चाहिँ गइरहँदाखेरि ती चालक छ नि 18-20 जना छ नि बगेर गएन, कसैको दाहिने खुट्टा छ नि जरा रुखमा छ, अनि त्यहाँ सेलिब्रेटीमा चाहिँ नि घुमिबसेछ। तर म एकजना प्रहरी जवान गए, मृत आत्माले शान्ति पाउन्, नेपाल सरकारले उहाँको बालबच्चा र परिवारलाई छ नि रोजगार र चाहिँ बालबच्चालाई चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ ग्यारेन्टी गरिदिउन्। अनि नेपाल आर्मीका जुन हेलिकप्टरमा गएर जुन बुढाबुढीलाई चाहिँ उद्धार गरे उहाँलाई चाहिँ उच्च सम्मान गर्न चाहन्छु। हो यस्तो यस्तो सहयोगी काम। अनि जाने घुम्ने उहाँ दबाई सकेर पखाल लाएर ड्राइभर मर्न लागेको छ, दबाई पुगाउन सक्दैन। अनि यहाँ डिब्बामा चालक बोकेर गएको छ, उहाँ हिमतालको छ नि यत्रो यत्रो माछा छ नि बोकेर छ नि माछालाई छ नि संरक्षण गरेछ। भन् मेरो देश मेरो देश मेरो देश, 100 जनाभन्दा बढी छ नि त्यहाँ दैवी प्रकोपले लगे होइन।
दसैँ तिहार मनाछन् माछा बोकेर। म प्रश्न फेरि होइन त, अहिले
सुन्नुहोस् सुन्नुहोस्, अनि तपाईँको सानो ठुलो गाडी गरेर 100 भन्दा बढी गाडी बगाएर गयो, त्यो जिम्मेवार सरकार हुने कि नहुने? ती बगेका गाडीको छ नि सरकारले दिनुपर्छ पर्दैन?
तपाईँले पनि त जिम्मेवार लिनु पऱ्यो नि त। तपाईँ पनि
मैले चाहिँ नि उहाँहरूसँग ट्याक्स उठाएको छ, उहाँसँग चाहिँ नि लेबी लिएछ, उहाँसँग हो कालो प्लेटको सवारी साधनको चाहिँ यस्तै खबरदारी गर्छ।
किन तपाईँ कालो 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 प्लेटको विषयमा हिँडेको तपाईँले
एन्जल र चाहिँ गणपतिको बारेमा पनि चाहिँ गएर घर घर गएर चाहिँ सन्तना दिएँ, सरकार जिम्मेवारी हो।
इन्सुरेन्सको विषय
र कति छ नि सङ्घ संस्था र चाहिँ जम्मै चाहिँ समिति उनीहरू छ नि झोलुङ्गेमा गएर छ नि सेलिब्रेटी भनेर चाहिँ नि टिकटक बनाए। मान्छे गुमिएको छ, 13 दिन पुण्यतिथिमा छ नि गएर चाहिँ नि बालबच्चा परिवारलाई चाहिँ राहतको व्यवस्था चाहिँ नि गरेर चाहिँ अगाडि बढ्नु पर्दैन? नेपाल सरकारलाई चाहिँ नि कालो प्लेटका चाहिँ 1 करोडभन्दा माथिको चाहिँ सवारी साधनले चाहिँ नि कर तिरे छैन, ट्याक्सको दायरामा राखेको छैन।
तपाईँ आफै ट्याक्सको दायरामा बस्नु भएको छ त?
किन भएको छैन? कर तिरे छैन। मैले चढेको गाडीमा गएर हेर्नु,
किन तपाईँ त अहिले कालो प्लेट गाडी नै चलाउनुहुन्न?
किन म पर्सनली म किन चलाउनु भने म यो देशको छ नि यो ज्यान मैले छ नि देशलाई दिएँ, नेपाल जबसम्म म नेपाली हुँ भनेर चाहिँ गर्वका साथ चाहिँ चन्द्र सूर्य झन्डा बोकेर किस्टा र काङ्गडासम्म जबसम्म पाउँदैन, सगरमाथाको छ नि चुचुरोमा चाहिँ नेपालको झन्डा फहराउन सक्दैन, तबसम्म छ नि सानो पुरानो चुपलाई बस्दैन।
तपाईँले त छाड्नु भइसक्यो।
अब कमाउनु परेको छैन, सन्तुष्टि छु, सन्तुष्टि छु।
म प्रश्न फेरि सुन ल, ठिक छ, म प्रश्न फेरि दुर्गातर्फ नै म मोड्न चाहेँ होइन। कहिलेसम्म निस्किन्छु भनेर उहाँले आशावादी गर्नुभएको छ कारागारबाट?
निस्किन्छ किन नि? उच्च अदालतमा गएको छ, उच्च अदालतले चाहिँ अवश्य न्याय दिन्छ होइन, सम्मानजनक न्यायचित छ नि। यदि सत्य बोल्ने र चाहिँ आम गरिब दिन दुखीकोलाई चाहिँ वास्तवमै सेवा गरेछ भने भगवान्ले पनि हेर्छ होइन, त्यो भएर निस्किनुहुन्छ नि, निस्किन्छ नि किन?
निस्किन्छन्। हस्, एकदम लामो समय दिनुभयो, त्यसको लागि समय र संवादको लागि यहाँलाई धन्यवाद सानजी।
धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई। अलिकति प्रश्न गर्दाखेरि सानो पूर्वजनलाई चाहिँ उल्टो पाल्टो र कोल्टो नगर्नु होला, फेरि भोलि फेरि क्यामेरा छ नि खिच्दा खिच्दा मुनतिर झर्ला, यो चाहिँ विचार गर्नु होला। हस्।